हामीले है प्राप्त जानकारी अनुसार हो भने विजय भ्लग भन्ने जो छ होइन, उहाँले भन्नु भइरहेको थियो कि एउटा मैले भिडियो हालिदिएको थिएँ, त्यो बहिनी हो कि होइन, ऊ त भाइरल भयो अनि रातभरि हामीलाई कल गर्यो अनि हामीलाई यस्तो भयो यस्तो भयो भनेको पनि हामीले सुन्नमा आयो होइन। अनि त्यहाँनिर कतै डबल मिनिङ बोलेको थियो र त्यो समय भाइरल भएको थियो भन्ने कुराहरू पनि आइरहेको हामीले सुन्नमा पाइरहेको छौँ। अनि त्यो भिडियो डिलिट गरे पश्चात चाहिँ अर्को नयाँ भिडियो बनेर भाइरल भएको भन्ने कुरा पनि हामीले सुन्नमा आएको, के यो कुरा सत्य हो त?
भाइरल भएपछि त इग्नोर गर्नु पनि सिक्नुपर्ने रहेछ है, त्यो मैले इग्नोर गरि नै रहेको छु। अनि अब एआई भनेको अलिक डेन्जरसै हो, त्यतिकोसम्म त ठिकै छ, त्यहाँदेखिको चाहिँ केही नगर्नुहोस् होला।
भएको छ यो बहिनी।
तर म चाहिँ अझै कन्फ्युज छु है, यही बहिनी चाहिँ अब हो होइन, पुरा कन्फ्युज भइरहेछ। मैले त्यति बेला भिडियो बनाउँदा चाहिँ अब अर्कै बहिनी देखेको जस्तो लाग्छ, फेरि यो लुगाहरू हेर्दाखेरि चाहिँ केटाले भन्दा त्यही बहिनी हो भन्छ होइन। त्यही बहिनी हो भने चाहिँ अब त्यो बहिनीले चाहिँ मलाई भिडियो सिडियो डिलिट गर्नु लगाएर है अब के के चाहिँ गरेको थियो, मलाई पुरा धमस पनि दिएको थियो नि त। बहिनीले त्यति बेला त्यस्तो गर्यो, अब अहिले भाइरल भइ नै हालेको छौ भने पनि तिमी नै हो भने पनि अब राम्रै छ होइन तिम्रो बिच। तर अब त्यति बेला चाहिँ त्यो बहिनीले चाहिँ मलाई चाहिँ अब भन्नु चाहिँ अब के के चाहिँ भनेको थियो होइन, पुरा 3-4 पल्ट कल गरिबस्थ्यो। सायद अब त्यस्तै भाइरल भएर नै होला, त्यहाँबाट उता फेरि उयो गरेको पनि छैन।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत गर्दछु म क्रोनिकलमा। तपाईँले हेरिरहनु भएको छ म क्रोनिकल मिस्टर राईको साथमा। र जब जब हामी फेसबुक स्क्रोल गर्छौँ, अहिले हामी फेसबुकमा बारम्बार भाइरल गर्ल अर्थात् तृप्ति राई जो नरसिंहधुरा निवासी हुन्, टिस्टा भ्याली भेग क्षेत्रका उहाँ हुन् र उहाँलाई हामीले बारम्बार देखिरहेका हुन्छौँ। र उहाँ तृप्ति राई कसरी भाइरल हुन पुगे त, यो विषयमा पनि आज हामीले तृप्ति राईलाई भेट्यौँ र उहाँसँग हामीले अन्तर्वार्ता लिएका छौँ। र अन्तर्वार्ताको क्रममा उहाँले यस्तो कुरा खुलासा गरे कि हामी चकित भयो, के भएको थियो त। र तपाईँलाई म जानकारी गराउन चाहन्छु कि तृप्ति राईको भिडियो जो भाइरल भयो यो विषयमा अलग्गै कुरा पनि रहेका छन् र तपाईँलाई स्मरण गराउन चाहन्छु, विजय भ्लग नाम गरेको एकजना फेसबुक कन्टेन्ट क्रिएटर हुनुहुन्छ र उहाँको भनाइअनुसार हो भने चाहिँ उहाँले राष्ट्रिय राजमार्ग 10 क्षेत्रमा कुनै एकजना केटी भनौँ स्त्रीलाई भेट्छन् र उहाँले भिडियो गर्छन् र भिडियो गरे पश्चात उहाँले त्यो भिडियो अपलोड गर्छन् र त्यो अपलोड गरेको कुरा उहाँ आफै पनि भन्छन् कि मैले यो भिडियो अपलोड गरेको थिएँ र त्यो भिडियो अपलोड गरेपछि उहाँलाई याद हुँदैनन् कि त्यो भिडियो चाहिँ भाइरल भइसकेका छन् भनेर उहाँलाई थाहा हुँदैनन्। र उहाँ एकजना विजय भ्लग जो हुनुहुन्छ उहाँ चाहिँ एकजना पेसाले चाहिँ उहाँ चालक हुनुहुन्छन् र उहाँको साथीभाइहरूले चाहिँ लिङ्क पठाएर अनि तृप्ति राई जो अहिले घरि वर्तमान समयमा जो भाइरल भइरहेका छन् उहाँको फोटो पठाएर कि भन्छन् कि विजय तिमीले गर्दाखेरि यो केटी भाइरल भएको भन्छन्। अनि विजय आफै भन्छन् कि म यो केटी हो वा होइन, किनकि म अन्यलमा छु भन्छन्। अनि साथीहरूले बारम्बार भन्छ कि तिम्रै कारणले हो, ऊ तृप्ति नै तिम्रो कारणले भाइरल भएको भन्छन्। अनि एउटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ विजय भ्लगलाई चाहिँ जब भिडियो भाइरल हुन्छन् अनि विजय भ्लगलाई चाहिँ भिडियो डिलिट गरिदिनुहोस् भनी रुँदै रुँदै भिडियो डिलिट गर्नु लागेको पनि हामीले सूत्र मार्फत थाहा पाएका छौँ। र विजय भ्लग आफैले पनि भन्छन् कि मलाई भिडियो डिलिट गर्नु लाग्यो भनेर भन्छन्।
अहिले भाइरल भएको छ यो बहिनी।
तर म चाहिँ अझै कन्फ्युज छु है, यही बहिनी चाहिँ अब हो होइन, पुरा कन्फ्युज भइरहेछ। मैले त्यति बेला भिडियो बनाउँदा चाहिँ अब अर्कै बहिनी देखेको जस्तो लाग्छ, फेरि यो लुगाहरू हेर्दाखेरि चाहिँ केटाले भन्दा त्यही बहिनी हो भन्छ होइन। त्यही बहिनी हो भने चाहिँ अब त्यो बहिनीले चाहिँ मलाई भिडियो सिडियो डिलिट गर्नु लगाएर है अब के के चाहिँ गरेको थियो, मलाई पुरा धमस पनि दिएको थियो नि त। त्यति बेला बहिनीले चाहिँ अलिकति अलिक अप्ठ्यारो अप्ठ्यारो कुरा गरेको थियो नि त।
र त्यो भिडियोमा एकजना स्त्रीले रुँदै भाइरल भइसकेपछि चाहिँ रुँदै रुँदै चाहिँ किन भिडियो चाहिँ डिलिट गर्नु लगायो त, यो एकदम महत्त्वपूर्ण कुरा रहेको छ। को थिइन् त वास्तवमा त्यो केटी जो विजय भ्लगलाई रुँदै रुँदै भिडियो हटाउन लगाउने केटी को थियो? के तृप्ति नै थियो त?
यो एकदम महत्त्वपूर्ण कुरा छ अनि एउटा प्रश्न चिन्ह पनि उब्जिएको छ। अनि अहिले हामीले देखिरहेका छौँ कि तृप्ति भाइरल भइरहेका छन्। अनि तपाईँलाई म जानकारी गराउँ, विजय भ्लगलाई रुँदै रुँदै कल गरे पश्चात अनि त्यो भिडियो डिलिट गर्नु लगाएपछि विजय भ्लगले डिलिट गर्छन्। त्यो भिडियोमा त्यस्तो के थियो? यो एकदम महत्त्वपूर्ण कुरा रहेको छ। र आज तृप्ति राईलाई जब हामीले भेट्यौँ, तृप्ति राईले यस्तो कुराहरू बताएका छन् कि हामी धेरै अवाक भयौँ। अनि तृप्ति राईको नाम गरेर धेरै फेक आइडीहरू खोलिरहेको पनि तृप्ति राई बताउँछन्। अनि यस्तो नगरिदिनु भनी पनि तृप्ति राईको एउटा उहाँको अपिल रहेका छन्। र हामी पनि एउटा सामाजिक सञ्जालद्वारा मङ्पु क्रोनिकल टिमबाट जो तृप्ति राईको यो फोटोहरूलाई मिसयुज गरिरहेको अनि विभिन्न फेक आइडीहरू खोलिरहेको छ, यस्तो नगरिदिने अपिल पनि गर्दछौँ। अनि तृप्ति राई के उहाँ सुरक्षित छन् त? अहिले सामाजिक सञ्जाल क्षेत्रमा भनौँ अनि बाहिर पनि के उहाँ सुरक्षित छन् त भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण कुरा रहेको छ। र यो विषयलाई पनि प्रशासनले पनि हेरिदिया जाओस् भन्ने पनि आम मानिसहरूको विशेष भनाइरहेका छन्। र आज तृप्ति राईले अन्य अन्य कुराहरू पनि भनेका छन्, तपाईँले देख्न सक्नुहुन्छ यो भिडियो मार्फत।
नमस्कार दर्शकवृन्द, अहिले घडी हामी राष्ट्रिय राजमार्गमा छौँ र यहाँनिर तपाईँले मेरो फ्रेममा तपाईँले देखिरहनु भएको छ भाइरल गर्ल, उहाँको नाम तृप्ति हो। अनि तपाईँलाई म जानकारी गराउँ, अहिले घडी हामी SBC 07 Darjeeling अनि मङ्पु क्रोनिकल हामी यहाँनिर उपस्थित छौँ। र सर्वप्रथम त हामी तपाईँलाई है हाम्रो च्यानलमा तपाईँलाई स्वागत गर्दछौँ।
हजुर, नमस्ते।
है, आज त हामीले तपाईँलाई देखिरहेको छौँ सामाजिक सञ्जालमा होइन, तपाईँ एकदम भाइरल भइरहेको हामीले देखिरहेको छौँ होइन।
हजुर।
यो भाइरल हुनुको खास गरी हुन्छ नि मुख्य कारण के हो बताइदिनुहोस् त।
कारण लाइक सबैले अब कारण के भन्नुहुन्छ भने चाहिँ अब यत्रो सानो उमेरमा यस्तो यहाँ खट्नुहुन्छ भन्दै त्यस्तै कारण भन्नुहुन्छ अब।
होइन, त्यो हुन्छ एउटा रिजन हुन्छ नि त, अब एउटा भाइरल हुनुको लागि अब अहिलेको जमानामा हो भने एउटा पोजिटिभ वेमा होइन्छ भने एउटा नेगेटिभ वेमा पनि होइन्छ नि त होइन।
लाइक हजुर हजुर हजुर।
अनि कसरी त तपाईँ त भाइरल हुनु पुग्नुभयो?
लाइक यो मेरो इच्छाले भाइरल भएको होइन, म चाहिँ अचानक भाइरल भएको, मलाई पनि थाहा छैन हो।
होइन, अचानक त्यो हुन्छ मैले हामीले है प्राप्त जानकारी अनुसार हो भने विजय भ्लग भन्ने जो छ होइन, उहाँले भन्नु भइरहेको थियो कि एउटा मैले भिडियो हालिदिएको थिएँ, त्यो बहिनी हो कि होइन, ऊ त भाइरल भयो।
हजुर हजुर। होइन
अनि रातभरि हामीलाई कल गर्यो अनि हामीलाई यस्तो भयो यस्तो भयो भनेको पनि हामीले सुन्नमा आयो होइन।
होइन होइन होइन। हजुर।
अनि त्यहाँनिर कतै डबल मिनिङ बोलेको थियो र त्यो समय भाइरल भएको थियो भन्ने कुराहरू पनि आइरहेको हामीले सुन्नमा पाइरहेको छौँ। अनि त्यो भिडियो डिलिट गरे पश्चात चाहिँ अर्को नयाँ भिडियो बनाएर भाइरल भएको भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। के यो कुरा सत्य हो त?
नै यो के हो भने चाहिँ मेरो फर्स्ट भिडियो बनाउनु हुने चाहिँ अजय कुनि के भन्नुहुन्थ्यो, अन्त सेकेन्डको चाहिँ युनिस शेर्पा है।
हजुर हजुर
अनि अजय भ्लग चाहिँ के को चाहिँ चलेन बेसी है, बेसी अब चल्यो, अब त्यस्तो साह्रो होइन, तर युनिस शेर्पा कि दादाको चाहिँ भक्कु अब भ्युजहरू पनि कति मिलियन आएको थियो।
हजुर हजुर।
त्यहीँदेखिको चाहिँ मेरो चाहिँ स्टार्ट भएको हो, उहाँ दुईजनाले गर्दाखेरि चाहिँ त्यहाँ।
भाइरल हुँदा चाहिँ के के बेनिफिट हुन्छ जस्तो तपाईँलाई लागे चाहिँ?
अब बेनिफिट त अब त्यस्तो त उयो केही लागेन कि लाइक अब मान्छेहरू आउनुहुन्छ, फोटो खिच्नुहुन्छ है, सपोर्ट गर्नुहुन्छ, अब खुसी लाग्छ त्यतिमा चाहिँ, त्यही हो।
हजुर हजुर। अहिले है त जुनै पनि कुराको एउटा पोजिटिभ कुरा हुन्छ अनि एउटा नेगेटिभको कुरा हुन्छ होइन।
हजुर
अहिले सामाजिक सञ्जालमा हामी देखिरहेको छौँ तृप्ति राई जो है तपाईँ हुनुहुन्छ होइन, तपाईँको फोटोहरूलाई है एआईको माध्यमद्वारा त्यहाँनिर चलाइरहेको उयो गरिरहेको हामी देखिरहेको हुन्छ।
हजुर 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 हजुर
यस्तो विषयलाई तपाईँ कस्तो रूपमा हेर्नुहुन्छ तपाईँ?
हजुर। म के भन्छु भने त्यस्तो अब एआई त्यो मलाई केही उयो म त्यस्तोहरू याद पनि गर्दिनँ, म त्यस्तो सोसियल उयो हेर्ने मान्छे पनि होइन है। अनि त्यस्तो अब त्यो केही छैन, मेरो त्यो नर्मलै हो, के पनि भन्दिनँ। अब भाइरल भएपछि त इग्नोर गर्नु पनि सिक्नुपर्ने रहेछ है, त्यो मैले इग्नोर गरि नै रहेको छु। अनि अब एआई भनेको अलिक डेन्जरसै हो, त्यतिकोसम्म त ठिकै छ, अब त्यहाँदेखिको चाहिँ केही नगर्नुहोस् होला कसैले।
औ अहिले हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने भाइरल पुरा भइरहेको हामीले देखिरहेको छौँ देशभरिमा अनि देशहरूमा पनि।
हजुर
अनि विशेष रूपले एउटा स्त्री जातिलाई जे भए पनि इज्जतको कुरा एउटा इम्पोर्टेन्ट कुरा हुन्छ, इज्जत भन्ने कुरा, इज्जत सम्मान भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ नि त।
हजुर हजुर।
अनि त्यहाँनिर हामीले विगत समयहरूमा हामीले भारत देशको दक्षिण क्षेत्रमा है एकजना त्यो भाइरल हुँदाखेरि एकजना केटीको समेत ज्यान गएको हामीले एउटा भिडियो बनाएको कारणले होइन, के तपाईँलाई पनि एआईको भिडियोले अब त्यस्तै अब है हुन्छ कि भन्ने डरहरू लाग्दैन?
हजुर। हजुर। नै, म त्यस्तोहरू कुराहरू पुरै इग्नोर गर्छु। अब हामी अब मिडल क्लास फ्यामिलीको मान्छेहरू है, साह्रै उड्नु पनि भएन, ठुलो पोजिसन पायो भन्दा पनि है, अब जहाँ छ त्यही हो, हामी जहाँ थियो त्यहीँ रहनुपर्छ, साह्रै माथि झर्नु भएन। म त्यस्तो के पो अब भाइरल भयो भन्दामा पनि साह्रै उयो गर्दिनँ, म नर्मल थिएँ, छु अनि हमेसा यस्तै रहन्छु।
अनि तपाईँलाई है यहाँनिर तपाईँ यहीँ हुनुहुन्छ है, यहाँनिर तपाईँ बिहान कति बजी आउनुहुन्छ?
हजुर, म 8:30तिर आइपुग्छु यहाँ चाहिँ।
8:30मा आउनुहुन्छ अनि बेलुका कति बजी फर्किनुहुन्छ?
बेलुका 5 बजी टक्कै।
तपाईँलाई है यहाँनिर तपाईँ भाइरल हुनुहुन्छ होइन, सबजनाको ध्यान राम्रो हुन्छ भन्ने कुरा छैन नि त।
हजुर।
अनि यहाँनिर तपाईँलाई यहाँनिर भाइरल भएको कारणले गर्दा सबजनाको मोटिभ राम्रो हुन्छ भन्ने कुरा छैन।
हजुर।
कुनै पनि समय यहाँनिर तपाईँलाई अब कतै लान्छ कि कसैले भन्ने डरहरू लाग्दैन? यहाँनिर को को तपाईँसँग त को को आउनुहुन्छ त?
हजुर।
हजुर, तपाईँसँग नि तपाईँको लागि एउटा केटीलाई त अब सुरक्षा दिनुपर्ने हुन्छ नि त।
हजुर, होइन, लाइक यो हाम्रो फ्यामिली बिजनेस हो, हामी सबै फ्यामिली नै यहाँ आएको हुन्छ हो।
हजुर।
अनि त्यस्तो डरहरू मलाई केही छैन। अब म आफ्नो उयो पनि गर्नु सक्छु, त्यस्तो उयो बस्यो भन्दा पनि त्यस्तो होइन, म पनि सक्छु आफ्नो उयो गर्नु है।
आफ्नो सेफ्टीको लागि तपाईँले सोचिसक्नु भएको छ?
म सक्छु त्यो।
अनि है अहिले है भाइरल भएपछि तपाईँले यस्तो फेम पाउनु भएको छ होइन, फेम पाउँदाखेरि त तपाईँलाई कस्तो अनुभूति भइरहेको छ त?
हजुर।
त्यता।
ठिकै छ, राम्रो नै भइरहेको छ, सबैले चिन्नुहुन्छ है, उयो गर्नुहुन्छ। हजुर।
हजुर।